बाइबलको सातौं पुस्तक न्यायकर्ताहरूमा तपाईहरुलाई स्वागत छ। बाइबलका अरु पुस्तकहरु लगायत विभिन्न समसामायिक विषयमा चर्चा गर्ने च्यानल हो नेपाली क्रिस्चियन स्कुल। यदि तपाई प्रथम पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा गई बाइबलका अरु पुस्तकहरुको पनि अवलोकन गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ पुस्तकको विषयमा। के तपाई तयार हुनुहुन्छ?
भाइ, यो पुस्तक कहिले तपाईहरूले निकाल्नुहुन्छ र सिकाउला भनी पर्खिबसेको थिएँ। किन तयार नहुनु? म त पुरै तयारीको साथ सुन्न चाहन्छु। बरु पुस्तकमा अलिक चाखलाग्दो कुरा छ कि छैन त्यो पनि भनिदिनु न।
ठिकै छ नि, त्यसो भए हामी अगाडि बढौँ है त। यो पुस्तक यहोशूको मृत्युसँगै सुरु हुन्छ र मूलतः यस पुस्तकले इजरायलीहरू परमेश्वरको आज्ञा विपरीत कसरी कनानीहरूभन्दा फरक भएनन् भन्ने विवरणलाई बताउँदछ। यो पुस्तकको नाउँ न्यायकर्ता यसै पुस्तकको अध्याय 2 को 16बाट राखिएको हो, जहाँ यसरी लेखिएको छ, परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो। तर यो पुस्तकको लेखकको बारे भने कतै पनि स्पष्ट रूपमा लेखिएको छैन र यस पुस्तकमा जम्मा गरेर 21 अध्यायहरू छन्, जसभित्र 618 पदहरू छन्। यस पुस्तकलाई हामीले 3 भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। जस्तै पहिलो 1 देखि 2 अध्याय, जसमा इजरायलको आत्मिक पतन भएको अवस्था। दोस्रो 3 देखि 16 अध्याय, जहाँ पापको 7 चक्र, अनाज्ञाकारिता र छुटकाराको विषयमा बताएको छ भने तेस्रो 17 देखि 21 अध्याय, जसमा सम्पूर्ण रूपले आत्मिक नाश भएको अवस्थाबारे वर्णन गरिएको छ।
साँच्चै नै इजरायलीहरूको सुधारको छाटकाट चाहिँ कहिले नदेखिने भयो।
हो नि, तपाईले सही भन्नुभयो। तर वास्तवमा इजरायलीहरू मात्र होइन, हामी अहिलेका मानिसहरूको जीवन पनि परमेश्वर बिना डामाडोल नै छ। आउनुहोस् अझै अगाडि बढौँ, धेरै चाखलाग्दो कुराहरू अझै आउन नै बाँकी छ। जब हामी अध्याय 1 देखि 2 लाई हेर्छौँ भने त्यहाँ हामीले इजरायलीहरूलाई प्रतिज्ञा गरिएको भूमिमा पाउँछौँ र त्यसपछि यहोशूले केही मुख्य कनानी सहरहरूलाई परास्त गरेको पनि पाउँछौँ। तर परमेश्वरको आज्ञा अनुसार अझै कनानको धेरै जसो क्षेत्र कब्जा गर्न र सम्पूर्ण कनानीहरूलाई त्यस स्थानबाट निर्वासन गर्न भने बाँकी नै थियो। त्यसैले पहिलो अध्यायले प्रतिज्ञा गरिएको देशमा अझै बसिरहेका कनानी समूहहरू र सहरहरूको लामो सूचीको वर्णन गरिएको हामी पाउँछौँ।
अनि नि भाइ, परमेश्वरले प्रतिज्ञा गर्नुभएकोले इजरायलीहरूलाई कनान देशमा त ल्याउनु भयो, त्यो त ठिकै छ। तर अलि चित्त नबुझेको कुरा चाहिँ के हो भने परमेश्वरले किन कनानीहरूलाई चाहिँ तिनीहरूकै देशबाट निर्वासन गराउनु भयो त?
एकदमै सही प्रश्न गर्नुभयो। यो प्रश्न वास्तवमा हामी सबैलाई आउनु स्वाभाविक हो, तर हामीले यहाँ बुझ्नुपर्ने मुख्य कुरा चाहिँ यो हो कि कनानीहरू नैतिक हिसाबले पूर्ण रूपमा भ्रष्ट थिए र त्यति मात्र नभई उनीहरू विभिन्न देवी देवताहरूको पूजा गर्न निर्दोष बालबालिकाको बलिदान पनि गर्दथे। सोही कारण परमेश्वरले इजरायलीहरूलाई त्यस्ता भ्रष्ट र हिंसात्मक व्यवहारबाट जोगाउन र इजरायलीहरूले उच्च स्तरको नैतिक जीवन बिताउन् भन्ने हेतुले कनानीहरूलाई त्यस देशबाट पूर्ण रूपमा धपाउने आज्ञा गर्नुभएको थियो।
यहाँ त धेरै गहिरो अर्थ पो लुकेको रहेछ त।
हो नि, त्यति मात्र कहाँ हो र, जब हामी अध्याय 2 मा हेर्छौँ भने इजरायलीहरू कसरी कनानीहरूसँगै मिलेर उनीहरूका सबै सांस्कृतिक र धार्मिक अभ्यासहरूलाई अपनाएका थिए भन्ने कुराको विस्तार जानकारी पनि पाउँछौँ। यसरी इजरायली इतिहासको यो अंशमा हामी उनीहरूको जीवन र आत्मिक अवस्था पतन भएको कुरालाई पाउँछौँ। यसै कारण पछि गएर इजरायलीहरू कनानीहरू जस्तै हुन्छन् र झन झन पापमा डुब्दै जान्छन् र त्यसकै फलस्वरूप परमेश्वरले तिनीहरूलाई कनानीहरूको कब्जामा दिनुहुन्छ। फेरि अलिपछि इजरायलीहरूले आफूले गरेको पाप मानिलिन्छन् र परमेश्वरसँग पश्चाताप गर्छन्, जसकारण परमेश्वरले उनीहरूकै बीचबाट न्यायकर्ता खडा गर्नुहुन्छ, जसले शत्रुलाई पराजित गरी एकपटक फेरि शान्तिको युगलाई थालनी गर्छन् र तिनीहरूको पाप, उद्धार, आराधना र फेरि पापको यो चक्र निरन्तर 7 पटक दोहोरिरहन्छ। यसैगरी निरन्तर पुस्तकलाई निहाल्ने हो भने यस पुस्तकमा जम्मा गरेर 12 न्यायकर्ताहरूमध्ये कोही पनि सिद्ध थिएनन् र उनीहरू पनि पापको यो भवसागरमा डुबेको कुरा हामी पाउँछौँ।
साँच्चै भाइ, म त परमेश्वरको विश्वासयोग्यता र धैर्यतालाई देखेर एकदमै निशब्द हुन्छु। बिस्तारै बिस्तारै परमेश्वरको गहिरालाई बुझ्दैछु। कति धेरै आशा अनि कति धेरै प्रेम।
हो नि, यदि हामी परमेश्वर भएको भए कहिले यो संसार ध्वस्त हुने थियो होला। त्यसैले उहाँको प्रतिज्ञालाई बुझ्नु एकदमै जरुरी छ। हुन्छ, निरन्तर अघि बढौँ है त। हामीले अध्याय 3 देखि 5 मा हेर्दा 3 न्यायकर्ताहरूलाई देख्छौँ, ओत्निएल, एहुद र दबोरा, जसले आफ्ना शत्रुहरूलाई पराजित गरे र इजरायलका मानिसहरूलाई छुटकारा पनि गराए। तर आज हामी यी न्यायकर्ताहरू लगायत अरू न्यायकर्ताहरूको विषयमा चर्चा नगरी यस पुस्तकको अर्को मुख्य न्यायकर्ताहरूको वृत्तान्तलाई ध्यान दिएर हेर्नेछौँ, जसलाई गिदोन, इप्ता र सिम्सोन भनी चिनिन्छ। यी न्यायकर्ताहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्, त्यसैले ध्यान दिनुहोस् है त। जब हामी अध्याय 6 देखि 9 मा हेर्छौँ, त्यहाँ हामी गिदोनको जीवनीलाई विस्तारमा पाउँछौँ, जहाँ ऊ एक कायर व्यक्तिको रूपमा प्रस्तुत छ। तर अन्त्यमा जब उसले परमेश्वर उसको साथमा हुनुहुन्छ र परमेश्वरले ऊद्वारा इजरायललाई बचाउन सक्नुहुन्छ भनी दृढ विश्वास गर्छ, तब उसले मिधानीहरूको विशाल सेनालाई केवल 300 जनाको साथमा परास्त गर्न सफल हुन्छ। तर गिदोनको एकदमै रिसाउने बानीले गर्दा आफ्नो शत्रुलाई खेद्ने क्रममा उसलाई सहयोग नगरेको भन्दै उनले आफ्नै इजरायली दाजुभाइहरूको हत्या गर्छन्, जुन समस्याको सुरुवात थियो। कारण त्यसपछि गिदोनले आफूले जितेर ल्याएका सुनहरूबाट एउटा मूर्ति बनाउँछन् र त्यसलाई आफ्नै सहरमा स्थापित गर्छन् र त्यसको केही समय पछि उनको मृत्यु हुन्छ र पछि सबै इजरायलीहरूले त्यस मूर्तिको पूजा गर्छन्, जसकारण पापको चक्र पुनः सुरु हुन्छ।
यहाँ तपाईँले गिदोनको जीवनलाई बताउँदै गर्दा मलाई याकुबको पुस्तकमा लेखिएको वचन याद आयो, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। साँच्चै नै हो रहेछ भाइ, कति धेरै गहिरो र चाखलाग्दो घटनाहरू जुन मैले बुझेकै थिइनँ।
हो नि, मिठो कुरा जोड्नुभयो। त्यसैले याकुबले नै भन्नुभयो झैँ प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। आउनुहोस् अब एक अर्को न्यायकर्ताको विषयमा कुरा गरौँ, जसको नाम हो इप्ता।
जब हामी यिप्तासम्म आउँछौँ भने त्यहाँ हामी अमोनीहरूले इजरायलीहरूसित लडाईँ गरेको वृत्तान्तलाई पाउँछौँ, जहाँ यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले आमोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म आमोनीहरूबाट कुशलसित फर्काउँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होमबलि गरी चढाउनेछु। र परमप्रभुले आमोनीहरूलाई तिनको हातमा सुम्पिदिनुभयो। तर जब यिप्ता आफ्नो घर फर्के तब तिनलाई बाहिर भेट गर्न खैजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। जब यिप्ताले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, मेरी छोरी, तिमीले मेरो मनै भाँचिदिएको छौ। तिमीले कस्तो कष्ट म माथि ल्याएको छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र त्यो म टार्न सक्दिनँ। त्यसै कारण यिप्ताले आफ्नो एउटै मात्र छोरीलाई होमबलि चढाउनु परेको घटना पनि पाउँछौँ। यसरी यो दुखद कथाले इजरायल कतिसम्म गिरेको थियो भन्ने देखाउँदछ।
भाइ एकैछिन ल, मैले देख्दै गर्दा त यहाँ इप्ताले परमेश्वरको अघि आफूले गर्नुभएको भाकल पुरा गरेको पो छ त। तब उनी अथवा इजरायल कसरी गिरे त?
साँच्चै यो प्रसङ्ग एकदमै महत्त्वपूर्ण छ र तपाईँलाई पनि धेरै धन्यवाद कि यो कुरालाई जोड्नुभयो। यहाँ यिप्ता किन गिरे त भन्दा उनले परमप्रभुको विशेष चरित्रलाई नै बुझेका छैनन्। यहाँ हामीले झ्वाट्ट हेर्दा उनले आफूले गरेको परमेश्वरसँगको भाकल त पुरा गरे, तर मुख्य कुरा चाहिँ जब हामी बाइबललाई माथिल्लो तहबाट हेर्छौँ भने यिप्ताले आक्रोशमा आई परमेश्वरले दिनुभएको व्यवस्था भुली उनले पनि जसरी कनानीहरूले आफ्ना छोराछोरीहरूलाई उनीहरूको देवी देवताको अघि होम बलि गर्थे, यही कुरा यिप्ताले पनि गर्न पुगेका छन्। जब हामी व्यवस्था 12:31 हेर्छौँ भने त्यहाँ परमप्रभुले स्पष्ट रूपमा भन्नुभएको छ कि अन्य देवी देवताहरूको पूजा र आफ्नै छोराछोरीहरूको होमबलिको प्रथा परमेश्वरले घृणा गर्नुहुन्छ।
यसको अर्थ यिप्ताले भाकल गर्नु नै गलत थियो त?
हो नि, यिप्ताले यहाँ भाकल गर्नु नै गलत थियो, कारण यिप्ताले यहाँ आफ्नै परमेश्वरको चरित्रलाई पनि जान्दैनन्। त्यो भाकल उनले आफैले गरेको थिए, न कि त्यो परमेश्वरको योजना थियो। र त्यति मात्र होइन, उनलाई व्यवस्था अथवा टोराको बारेमा पनि ज्ञान नभएको देखियो, किनभने यदि उनलाई टोराको बारेमा थाहा भएको भए उनले आफ्नो छोरीलाई बलि गर्नु पर्दैन थियो। तपाई हामीले लेवी 27 अध्यायको 1-4 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिमीहरूको मूल्याङ्कन अनुसार 20 देखि 60 वर्षसम्मको पुरुषलाई पवित्र स्थानका सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु अनि स्त्रीलाई चाहिँ चाँदीका 30 सेकेल तोकिदिनु। त्यसकारण परमप्रभुको यो व्यवस्था अनुसार यिप्ताले आफ्नो छोरीको सट्टा चाँदीका 30 सेकेल चढाएको थियो भने उनले आफ्नो छोरीलाई होम बलि गर्नु पर्दैन थियो। तर उनको व्यवस्थाको विषयमा भएको ज्ञानको कमीले गर्दा उनलाई हत्या र झुटो उपासनातिर डोर्याएको वृत्तान्त हामी देख्दछौँ।
ए, अहिले फेरि अर्को कुरा थाहा पाएँ कि एउटा घटनालाई मात्र अध्ययन गरेर नहुँदो रहेछ। घटनाको रहस्यलाई बुझ्नको निम्ति अरू पुस्तकहरूको पनि अध्ययन एकदमै जरुरी रहेछ। जसरी यहाँ व्यवस्था र लेबीको पुस्तकको कुरा आयो।
तपाईले एकदमै सही भन्नुभयो। कतिपय समय हामी एउटा पद अथवा अध्यायलाई लिएर हाम्रो आफ्नो जबरजस्तीको प्रकाशलाई मानिसहरूको माझ प्रस्तुत गर्ने गर्छौँ, जुन वास्तवमा गलत हुन पुग्छ र त्यसरी नै झुटो शिक्षाको पनि सुरुवात हुन्छ। त्यसैले हामीले बाइबललाई एकदमै गहिरिएर अध्ययन गर्नु निकै जरुरी छ।
आउनुहोस् अब अन्तिम न्यायकर्ता अर्थात् सिम्सोनको विषयमा हेरौँ। सिम्सोनलाई हामी बाइबलको सबभन्दा बलियो मान्छे हो भनी पनि चिन्न सक्छौँ र परमेश्वरले उसलाई पलिस्तीहरूका विरुद्धको अराजकताको प्रतिनिधिको रूपमा प्रयोग गर्नुभयो। तर उनी पनि पापरहित भने थिएनन्, किनभने उनी नैतिक हेतुले एकदम कमजोर थिए र पटक पटक हिंसात्मक बनी धेरै मान्छेहरूलाई मारेको वृत्तान्त हामी अध्याय 13 देखि 16 पाउँछौँ।
खै भाइ, के हो के हो, यी न्यायकर्ताहरूमा रहेको अलि अलि आशा पनि हराएर गयो। जो पनि आए अन्तिममा गएर पाप नै गरी पठाए।
के गर्नु, परमेश्वरले त मानिसलाई मात्र नभई सबै थोकलाई असलै सृष्टि गर्नुभएको थियो, तर मानिसको आफ्नै घमण्ड र अहमपनाले गर्दा हरेक पटक उनीहरू चुकी पठाउँछन्। तरै पनि जसै हामी यी न्यायकर्ताहरूको जीवनलाई खेलाउँछौँ भने हामीले यो पाउँछौँ कि उनीहरू पापी नै भए तापनि जब जब इजरायलीहरू सङ्कटमा पर्थे तब तब परमेश्वरको आत्माले यिनै न्यायकर्ताहरूलाई प्रयोग गरी उनीहरूलाई छुटकारा पनि दिनुहुन्थ्यो। यसबाट अर्को कुरा के पनि स्पष्ट हुन्छ भने हाम्रो स्वभाव पापमय भए तापनि परमेश्वरले हामीलाई उहाँको राज्य विस्तारको लागि प्रयोग गर्न सक्नुहुन्छ। तर यसको मतलब यो होइन कि परमेश्वरले हाम्रो पापको समर्थन गर्नुहुन्छ।
हो रहेछ भाइ, साँच्चै नै यो कथाको वास्तविक हिरो त परमेश्वर स्वयं नै हुनुहुँदो रहेछ। हामी मानिस जाति होइन, हामी त केवल यो कथाको पात्रहरू मात्र रहेछौँ।
तपाईले जस्तै यदि हामी सबैले यो कुरालाई गहिरिएर बुझ्ने हो भने साँच्चै नै हामी मानिस त केवल आफ्नै मात्र स्वार्थ र अहंकार पूरा भएको चाहन्छौँ, तर वास्तवमा यो कथाको हिरो त परमेश्वर स्वयं हुनुहुन्छ, जसले हाम्रो छुटकाराको लागि हामी पापी नै हुँदा आफ्नो प्राण पनि दिन तयार हुनुभयो। आउनुहोस् अब हामी पुस्तकको अन्तिम खण्डलाई हेरौँ। तयार हुनुहुन्छ?
हजुर, एकदमै।
हुन्छ, त्यसो भए जब हामी अन्तिम खण्ड अर्थात् अध्याय 17 देखि 21लाई हेर्छौँ भने त्यहाँ हामी इजरायललाई एकदमै तल्लो स्थानमा देख्दछौँ, जुन पद 21:25ले छर्लङ्ग पार्दछ, जहाँ हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थ्यो भनी उल्लेख गरेको छ। यस खण्डको प्रथम भागमा हामी मिका र तिनका मूर्तिहरूको विषयलाई देख्दछौँ, जसलाई दानवंशीहरूले लुटी मूर्ति पूजा गरेको वृत्तान्त छ। जब मिकाले परमेश्वरको आज्ञा विपरीत मूर्ति पूजा सुरु गरे, त्यहीदेखि सारा समुदायले पनि मूर्ति पूजा सुरु गर्छन्। अनि धेरै पटक हामीलाई यो लाग्दछ कि हामीले गरेको पाप हामीमै मात्र सीमित रहन्छ, तर वास्तवमा हाम्रो पापको कारणले गर्दा हामीले हाम्रो सम्पूर्ण समाजलाई नै मृत्युसम्म पुर्याउने अवसर दिइरहेका हुन्छौँ। त्यसै गरी हामी अन्तिम भाग अर्थात् अध्याय 19 देखि 21लाई निहाल्छौँ भने त्यहाँ इजरायलको घिनलाग्दो कामुकता र एकदमै बिग्रदो अवस्थालाई देख्नुको साथसाथै कसरी इजरायलमा पहिलो गृहयुद्ध भएको थियो भन्ने कुराको बारेमा बताइएको छ।
ए अँ, साँच्चै भाइ, यो भागमा कुरा कतिखेर आइपुग्छ र तपाईँलाई यो प्रश्न गरौँ भनी सोच्दै थिएँ। धेरैजनाले यो अध्यायलाई पढ्दा परमेश्वरलाई विभिन्न प्रकारले लाञ्छना लाउने गर्छन् कि तिमीहरूको बाइबलमा तिमीहरूकै परमेश्वरले नैतिक भ्रष्ट पारेको कुरा छ भन्छन्। यो चाहिँ के हो त? के परमेश्वर साँच्चै नै नैतिक रूपमा भ्रष्ट हुनुहुन्छ त?
एकदमै सान्दर्भिक प्रसङ्ग जोड्नुभयो तपाईँले। हामीले विशेष रूपमा यो खण्डलाई अध्ययन गर्दा सायदै कोही व्यक्ति होला जसको आँखा रसाउँदैन। कतिपय समयमा हामीले यो खण्डलाई पढ्दै गर्दा परमेश्वरको नैतिकतालाई नै भुलि पठाउँछौँ कि उहाँ पवित्र हुनुहुन्छ र उहाँ अपवित्र थोकलाई घृणा गर्नुहुन्छ। तर दुःखको कुरा, वर्तमान परिप्रेक्ष्यलाई निहाल्दा मानिसहरूले बाइबललाई गलत व्याख्या गरी परमेश्वरलाई नै दोषी ठहराइरहेका हुन्छन्। त्यसैले हामीले बाइबल पढ्दा यो कुरा एकदमै ध्यान दिन जरुरी छ कि बाइबलको प्रत्येक खण्डमा डिस्क्रिप्टिभ र प्रिस्क्रिप्टिभ भागलाई पाउँछौँ। उदाहरणको लागि अध्याय 19मा एक लेबी र उनको उपपत्नीको विषयमा पाउँछौँ। यो अध्याय चाहिँ डिस्क्रिप्टिभ खण्ड हो, अर्थात् यस कथाको सन्दर्भलाई हेर्दा परमेश्वर बिना मानिसहरू कतिसम्म गिर्छन् भन्ने सन्दर्भलाई पाउँछौँ, न कि परमेश्वरले हामीलाई यो गर्नु भनी प्रिस्क्राइब गरेको। त्यसैले तपाईँलाई एउटा सुझाव, जब तपाईँले बाइबलका कुनै पनि खण्डहरू पढ्नुहुन्छ, तपाईँले बाइबलको त्यस अध्यायलाई मात्र नभई सम्पूर्ण प्रसङ्गको आशय के हो भनी बुझ्न एकदमै जरुरी हुन्छ। त्यसैले कहिले पनि एउटा पदलाई पढी सम्पूर्ण बाइबल अथवा बाइबलको परमेश्वरलाई नै व्याख्या गर्नु उचित हुँदैन।
भाइ, सानोभन्दा सानो कुरा पनि कति धेरै महत्त्वपूर्ण हुन्छ। अझै निरन्तर गर्नुहोस् न।
हो नि, मानव अवस्था यस्तै छ, के गर्नु? अर्को कुरा तपाईँलाई थाहा छ, यी कथाहरू सबैको निम्ति एक चेतावनीको रूपमा उहाँको सेवा गर्नको लागि हो। इजरायलको वंश यसरी विनाशतिर लाग्नुको मुख्य कारण उनीहरूले त्यस्तो प्रेमिलो परमेश्वर आफ्नो सृष्टिकर्ताबाट आफ्नो मुहार फर्काउनु र मिश्रको दासत्वबाट छुटकारा गरेको कुरालाई पनि भुलि पठाउनु थियो र अब उनीहरूलाई फेरि छुटकाराको आवश्यकता थियो र अब छुटकाराको केवल आशा भनेको पुस्तकको अन्तिम भागमा भेटिन्छ, जहाँ भनिएको छ ती दिनमा इजरायलमा कुनै राजा थिएन। यसरी यो वाक्यले हामीलाई प्रश्न पार्छ कि इजरायलीहरूलाई अब राजाको आवश्यकता छ जसले उनीहरूलाई छुटकारा दिलाउन सक्छ।
अब पालो प्रश्नको, न्यायकर्ताहरूको समयमा इजरायलमा के थिएन र कसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो? फेरि पनि न्यायकर्ताहरूको समयमा इजरायलमा के थिएन र कसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो? प्रश्नको जवाफ कमेन्ट बक्समा लेखिदिनुहोला र साथसाथै तपाईहरूलाई हाम्रो यो भिडियो र यसको प्रस्तुति मन परेमा हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा हामीलाई पनि बाइबलका अरू पुस्तकहरूको भिडियोहरू निरन्तर रूपमा बनाउन प्रेरणाको साथसाथै उत्साह मिल्नेछ। धन्यवाद। जय मसीह।